माइली बुहारी,
हजुर आमा।
त्यहाँ बिहे छ त पल्ला घरमा ढिलो भइसक्यो त, छिटो पकान खाना खाएर जाउँ।
चाडा हात छैन त आमा, जम्मा दुईटा होइन। अनि भोज खान जाने भुँडी यहीँ भरेर जाने त उतै खान हुँदैन आमा?
अब सुगर
गड्दो हालेपछि त उतै खानु।
प्रेसरलाई चिल्लो चाप्लो हुन्छ, यसो के के छ खान मिल्ने खान्छु, नभए यहीँबाट खाएर जान्छु नि।
ए त्यस्तो आयो है पहिला पहिला त।
अनि यहाँ सुन न, तँलाई एउटा कुरा सिकाउन आँटेको, सिक्न त सिकेकी छेस् कि, त्यही पनि एउटा कुरा सिकाउन आँटेको, त्यो बुढाबुढी र केटाकेटी भएको घरमा चाहिँ कहिले खाली हात नजानु है।
हजुर के कुरा आमा?
यसो मुगुलले पार्न भए पनि आफूले सकेको के के हुन्छ बेला अनुसारको।
एक्कासी कहाँबाट कुरो आयो त्यही तल्लो घरमा हिजो केही नबोके आए भनेर हो।
होइन नि, जो कतिले त्यसो गर्छन् त त्यसो नगर्नु भनेको गर्न त गरेको छैन, त्यही पनि अब सिकाइरहेको, तैँले सिकाइस् भने तैँले सिकिस् भने त अनि सबैले सिक्छन्, छोराछोरी नातिना पनाति तेरा सबैले सिक्छन्।
मैले आमा मैले सके अनुसारको मैले लगेकी छु है। मैले चाहिँ म सके अनुसारको मैले भ्याएसम्मको चाहिँ म निम्ता दिएका ठाउँमा पनि पुगेकी छु भ्याएसम्म क्या आमा। अब एक्लो शरीर छ, नभ्याउँदा त अब भ्याइँदैन होइन, बुझ्नुपर्छ नि त त्यो पनि निम्ता दिने मान्छेहरूले। भ्याएसम्म म पुगेकी छु, म गएका ठाउँमा मैले सकेको एउटा मुखै गुलियो पार्न भए पनि लगिदिएकी छु है।
अनि अर्को कुरा त अलि त्यहाँ निमटिन्छेस्,
किन आमा, म कहिले निमठेँ म?
भान्जा भान्जी दिदी बहिनी आउँदा माइत आउँदा मुख खुम्चाउनु हुँदैन। यसो हिँड्ने बेलामा 2-4 रुपियाँ सकिँदैन, कति सकिन्छ यति दिनुपर्छ भन्ने छैन। भोलि पर्सि ती भान्जा भान्जीले थाहा पाउँछन् मेरो मामा मेरो माइजू मेरो हजुरबा मेरो हजुरआमाले यसो गरेको थियो भन्ने, उनीहरूलाई त्यो पैसा सानो लाग्ला तर त्यसको महत्त्व ठुलो हुन्छ, तिनीहरूलाई दिनुपर्छ। उनीहरू भनेका झोलीका देउता हुन्, पाप लाग्छ, त्यस्तो गर्नु हुँदैन, मुख खुम्चाउनु हुँदैन, रिसराग गर्नु हुँदैन,
मैले कहाँ रिस राग गरेँ हौ आमा?
सकेको दिनुपर्छ।
गौतमै बुद्ध त हुन सकिँदैन नि त, कहिलेकाहीँ त तलमाथि उचा निचा बिसको 19 बिसको 21 22 त भइहाल्छ नि हौ आमा, स्वीकार्नुपर्छ है, दुईतर्फले नै स्वीकार्नुपर्छ। मैले दिएको छु भान्जा भान्जीलाई पनि आफूले सकेसम्मको मैले गरेकै छु आमा। नन्दा आमासँग पनि म कहिले अँध्यारो मुख पारेको छैन, कहिले म रिसाएको छैन। अब मसँग अरू रिसाउँछन् भन्ने मेरो कमजोरी होइन, त्यो मेरो गलत होइन आमा। तर मेरो चाहिँ कसैसँग रिस राग छैन छ त भन्नुहोस् त, हजुरलाई त थाहा छ नि मेरो बानी। अनि अब मसँग अरू रिसाउँछन्, फुस्किन्छन्, बटारिन्छन् भने त त्यो मेरो कमजोरी होइन, त्यो मेरो गल्ती नै होइन नि।
अनि सबैतिर होइन, कति चाहिँ नि, कति चाहिँ सबैतिर भाका पुर्याउन जान्दछन् कि नन्दा आमा जो आयो भान्जा भान्जी आयो भने 5 रुपियाँ हातमा राखिदिँदैनन्, के होला त्यो चाहिँ दिन।
राख्दैनन्, देखेको छु उतै तल्लो घरकोमा राख्दैनन्, हेर्नु त राम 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 ती भान्जा भान्जी आउँछन् जान्छन्। ए बाबा, भोलिपछि अलिकति यस्तो भइसकेपछि थाहा हुन्छ क्या, आफू चाहिँ बुढो मामा माइजू चाहिँ बुढा भइसकेपछि भान्जा भान्जी त अब तरुणा हुन्छन्, अनि आश लाग्छ हो त्यतिखेर चाहिँ मेरो भान्जा भान्जी आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो भने त बेला गइहाल्छ। मुख गनाए पछाडि मुख गनाउने बेला आउँछ नि त, ए दिउँसै तारा गर्ने दिन आउँछन् बुढाबुढीको, हाम्रो आउँछ हजुरको आउँछ, आउँछ नि त सबैको, त्यति बेला थाहा हुन्छ। त्यही भएर समय हुँदै बेला अनुसारको गरौँ भन्ने त लाग्छ आमा, तर के गर्नु, एक दुईजनाको देख्दा त मलाई त विरक्त लाग्छ, विरक्त विरक्त। किन सम्बन्ध नचिनेका आमा, सम्बन्ध किन नचिनेका? भान्जा भान्जी के हो, दिदी बहिनी के हो, आमा बुवा के हो भन्ने कुरो अचेलकाले सम्बन्ध चिन्न छोडे क्या, सम्बन्धको महत्त्व बुझ्न छोडे आमा, सम्बन्धको महत्त्व बुझ्न छोडे। ए बुल्केका छन् राम राम, कहाँ नजाउँला जस्तो गरेर के खान्छन् होला, हिरै खान्छन्, हिरैको थालमा हिरैको खाटमा सुत्छन् कि के छ हौ दिमाग चाहिँ त्यस्तो छ।
खै के छ नि अब, धेरै कति त्यस्तो हुन्छन्, कति राम्रा पनि हुन्छन्।
आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ नि त आमा, घाँटी हेरेर हाड निल्नुपर्छ। धेरै खोजेर पनि हुँदैन, धेरै आफ्नो पनि हुँदैन क्या आमा, यो खोरेर मसिनो दिएर आफ्नो चाहिँ यो हुँदैन होइन, तर आफ्नो संस्कार भन्ने चाहिँ राख्नुपर्छ, त्यही भन्नु खोज्नु भएको होइन।
हो नि,
त्यो त गरिहाल्छ नि, यत्रो वर्ष भइसक्यो, कहिलेकाहीँ तलमाथि हुन्छ, आज 5 रुपियाँ होला, भोलि त्यो पनि नहोला, त्यस्ता दिन पनि आउँछन् नि आमा। त कहिले नदिने र कहिलेकाहीँ बिर्सेको कुरा त हजुरले पनि बुझ्नुपर्छ है आमा। त कहिले दिँदै नदिने र मसँग दाँच्न मिलेन नि त।
दाजको होइन भनिराखेको।
त्यति मासु डढो लामाजु।